हमलाको हमलापछि मलाई अस्ट्रेलियाबाट हमला भयो र हाम्रो बिहे सम्भव भयो भन्दै दोस्रो बिहे गर्ने मान्छे भाग्यमानी हुन्छ भनेकी कलाकार मधु छेत्रीको जीवन अहिले सबैको चर्चाको विषय बनेको छ। श्रीमानबाट कुटपिट भयो र सम्बन्धमा दरार आएको भन्दै कानुनी लडाईँ लड्ने बताएकी मधु छेत्रीको दोस्रो नभई तेस्रो बिहे भएको हल्ला बजारमा आएपछि मधुको दाइले यसको जवाफ मधुले दिनुपर्ने र बजारमा आए जस्तो तेस्रो बिहे भए नभएको मधु आफैले भन्नुपर्ने बताएका छन्। एक मिडियालाई दिएको अन्तर्वार्तामा उहाँले यस्तो भन्नुभएको हो। उहाँलाई अब उहाँको सम्बन्ध यस्तै रहन्छ कि छुट्छ भन्ने प्रश्नमा मधुले माफी दिने र सम्बन्ध पहिले जस्तै हुने उहाँको विश्वास छ, तर बच्चा जन्मिसकेपछि दुवैजनाको सम्बन्ध पहिलेको जस्तो नरहने बताए। साँडेको जुधाइ बाछाको मिचाइ भने झैँ दुईजनाको मस्तीले दुई बच्चाको बिजोग हुने हो कि भन्दै चिन्ता पनि व्यक्त गरे। यदि तेर्सो बिहे भएको हो भने मधुले दोस्रो बिहे नभई तेर्सो बिहे गर्ने मान्छे भाग्यमानी हुन्छ भन्नु पर्थ्यो भन्दै लुकाएको कुरा एक दिन अवश्य बाहिर आउने पनि उहाँले बताउनुभयो।